लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
अब यसको दुईवटा काम भने मैले होइन, फर्स्ट काम चाहिँ फर्टिलाइजर स्प्रे, टाढाको खेत भिरपाखाको खेतहरूमा हामी पुग्न नमिल्ने ठाउँमा फर्टिलाइजर स्प्रे गर्ने। अब यो जुन मोड्युल छ हाम्रो, यो मोड्युल चाहिँ ठ्याक्क तलपट्टि हुन्छ, ड्रोनको तलपट्टि अडिराखेको हुन्छ है। यो अडिराखेपछि हामीले त्यो रेडियो कन्ट्रोलबाट टाढैबाट यसरी फर्टिलाइजरहरू, यहाँ भएको फर्टिलाइजरहरू यसरी छर्न मिल्छ बारीभरि होइन। अनि यो चाहिँ यसको पहिलो काम भयो होइन। अनि यसको दोस्रो काम चाहिँ अब हामीले यो गरिएन भने यस्तो के रेस्क्यु मिसनहरूमा अनि टाढा टाढा अब हुन्छ नि दुर्गम ठाउँहरूमा दबाई नपुगेर होइन कि सामान्य रोग लाएर पनि मान्छे मरिरहेको हुन्छ, त्यस्तो ठाउँमा चाहिँ औषधिहरू पुर्याइदिने अनि रिलिफको सामानहरू रेस्क्यु गर्नलाई सामानहरू पुर्याइदिने, फर्स्ट एडको सामानहरू।
फर्स्ट एडको
अब तराईमा बाढी गइरहेको हुन्छ, पहाडमा पहिरो खसिरहेको हुन्छ, अनि टाढाको मान्छेहरू एउटा झाडा पखाला लाएर मरिरहेको हुन्छ जालौलातिर जुम्लातिर, त्यस्तो ठाउँमा चाहिँ अब हामीले यो पनि तल राख्न मिल्ने एउटा मोड्युल हो। भनेको यसलाई ठ्याक्कै त्यो ड्रोनको तलतिर अड्काएर यसलाई फ्लाइट लिएर जान मिल्छ। अब त्यसलाई हामीले त्यहाँनिर राखेर यो चाहिँ हामीले मोडल सामान हो, यस्तै सामान लिएर हिँड्दाखेरि यो सामान चाहिँ जहाँनिर खसाल्न मिल्नु पर्ने हो। हामीले यो चाहिँ जिपिएस मोड्युल हो कि जिपिएस मोड्युल भनेको यसले स्याटेलाइटहरूसित कनेक्ट गरेर ठ्याक्कै लोकेसन देखाउँछ।
जिपिएस कनेक्सन
हो, त्यो स्याटेलाइटहरूसित कनेक्ट भएपछि यो जुन छ यो टेलिमेट्रीले हामीले कहाँ कहाँनिर खसाल्न मिल्छ। अब यो चाहिँ हामीले कहाँ कहाँ पुऱ्याउने भनेर मोबाइलबाटै कनेक्ट गरेर कन्ट्रोल गर्न मिल्छ। यसलाई ठ्याक्कै लोकेसन दियो भने त्यो ठाउँमा गएर यो ल्यान्ड हुन मिल्छ।
त्यो ठाउँमा पुग्नुपर्ने ब्याकअप नहुने
त्यो ठाउँमा पुग्नलाई ब्याकअप भएन भने हामी चाहिँ एउटा पावर मोड्युल हुन्छ, पावर मोड्युलले ब्याट्री सकिन लाग्यो, अब म जहाँबाट यो जहाँबाट वार्निङ दिन्छ, जहाँबाट लन्च भएको थियो त्यहाँसम्म फर्किन पुग्ने ब्याट्री छ भने अझै अगाडि जान्छ।
त्यसले वार्निङ दिन्छ नि।
अब त्यहाँसम्म फर्किन पुग्ने ब्याट्री छ भने त्यसले चाहिँ वार्निङ दिएर फर्केर जहाँबाट लन्च गरेको थियो त्यही ठाउँमा आउँछ। यो चाहिँ एउटा राम्रो फिचर हो यसको।
अनि लाइट टुगेदर भनेपछि यो जहाँ खस्छ नि त्यहाँनिर चाहिँ जिपिएस अन भइरहन्छ, त्योबाट चाहिँ आफ्नो लोकेसन दिइरहन्छ त्यो चाहिँ। जसले गर्दा चाहिँ यो हराउनु चाहिँ हराउँदैन।
अब यसको चाहिँ पावर अलमोस्ट यसले 2 केजी आफ्नो वेट सहित अहिले हामीले सानो स्केलमा बनाएको भएर 2 केजीसम्म उडाउन सक्ने।
के छ यो नेपालमै हामीले प्रोडक्सन गरेर भविष्य छ?
अब प्रोडक्सन गर्न एकदम सकिन्छ, तर त्यसको लागि टोटल कस्ट चाहिँ अलिक बढी हुन जान्छ। अहिले हामीले फर्स्ट टाइममै बनाएको भएर यसको 40,000 कस्ट छ, 40,000। काम गर्न सानो मोड्युल कतिको पावर छ भनेर अलिकति देखाइदिन्छु।
40,000 कस्ट
अहिले चाहिँ 40,000 छ। यसले हामीले लार्ज स्केलमा आफैले सामानहरू, अब यो सामान हामीले बाहिरबाट ठाउँबाट किनेर ल्याएको भएर हामीलाई अलिक महँगो पर्न गएको, रिटेलरबाट लिँदा चाहिँ उनीहरूले प्रफिट मार्जिन राखेर दिइरहेको हुन्छ। अब हामीले आफैले गराउनलाई चाहिँ त्यो प्रफिट मार्जिन आफैले भयो भने चाहिँ यो लगभग 5,000 to 7,000मा प्रड्युस हुन्छ यतिको।
बिग क्वान्टिटीमा ल्याउनु पऱ्यो भने चाहिँ
धेरै
पछि हामी
अझै हो तल यसको पावर चाहिँ यही हो अहिलेलाई।
भनेपछि यो
त्यो 2 केजी चाहिँ यसले एकदम इजिली उडाउन सक्छ।
त्यहाँ के 30 मिनट्स उठ्छ, त्यसपछि ब्याट्री यसको जुन कति लाइन ब्याट्री छ भनेर त्यसले देखाउँछ।
30 मिनट्स उड्छ। त्यसले चाहिँ पावर मोड्युलले देखाउँछ। त्यो क्रिटिकल भएको छ भने चाहिँ आफै रिटर्न टु लन्च हुन्छ।
भनेपछि यसमा क्यामेराहरू पनि
क्यामेराहरू इन्स्टल गर्न मिल्छ त्यसको लागि
स्टेबलाइजर पनि एड गर्न मिल्छ।
के छ, जस्तै भाइहरूको जुन भविष्यमा फ्युचरमा चाहिँ यो
पनि नेपालमै गर्नको लागि हामीले यो एउटा इनिसिएटिभ मात्रै लिएको।
भनेपछि नेपालमै प्रोडक्सन गर्न सकिन्छ।
हजुर,
होइन, चाइना अथवा युरोपबाट चाहिँ हामीले यसको चाहिँ गर्नुपर्ने जस्तै अहिले अब जस्तै अहिले मिडियाको क्षेत्र छ
मगाउनु पर्ने हुँदैन यो चाहिँ।
जस्तै अहिले लिडिङ कम्पनीमा चाहिँ
होइन, प्रायः जस्तो मुभीमा म्युजिक भिडियोहरूमा पनि अहिले अब ड्रोन उडाउँछन् होइन, हामीले यो DJI खरिद गर्दाखेरि के किन्दैन, जस्तै यसमा रिजोल्युसनहरू पछि हामीले एड गर्न सकिन्छ।
डिजेआईको
क्यामेराको रिजोल्युसन भनेको क्यामेरामा एड, क्यामेरामा भर पर्ने भयो।
जति राम्रो क्यामेरा ल्यायो त्यति अनुसार
जस्तै त्यो हामीले 1,70,000 पर्छ हामीले किन्नु पऱ्यो भने, त्योभन्दा कम रेटमै नेपालमा उत्पादन गर्न सक्ने के छ त?
एकदम।
यसको लागि चाहिँ अब सुरुमा यस्तो हो, उनीहरूले चाहिँ अब एकदम लिडिङ कम्पनी भइसक्यो, सबै सामान यो सानोदेखि सबै आफै बनाउँछ होइन।
आफैले बनाउँछ,
अब हामीले चाहिँ सुरुमा कम्पनीमा लिने हो भने चाहिँ सुरुमा चाहिँ अरू प्रडक्टबाट एकदम कोलाब्रेसन गरेर चाहिँ सामान लिनु पऱ्यो होइन।
हजुर,
अब आफ्नो प्रडक्सन ग्रोथ भइसकेपछि आफै सानो सानो अब बनाउने कम्पनी खोल्दै जानु पऱ्यो। सुरुमै कम्पनी बनाएर त तपाईँले नचल्न सक्छ होइन। सुरुमा अरूबाट कोलाब्रेसन गरेर चाहिँ नि आफू इन्डिपेन्डेन्ट बन्दै जाने हो।
कहाँ यो सामानहरू चाहिँ कहाँबाट एक्सपोर्ट गर्ने?
यो एकदम मेनली भनेको चाहिँ चाइनाबाट गर्छ होइन यो सामानहरू चाहिँ एकदम।
अहिले चाहिँ यहीँबाट किने हामीले चाइना
अब DJI पनि चाइनिज कम्पनी नै हो होइन।
भनेपछि यो कुरोहरू चाहिँ हामीले छुट्टै एक्सपोर्ट गर्नु पऱ्यो, नेपालमै यसको प्रडक्सन गर्न सकिने यसको स्ट्रक्चर चाहिँ।
अब सपोज यसमा नेपाली गर्ने भने चाहिँ यिनीहरू चाहिँ यो सानो सानो मेसिनहरूबाट बनाउन मिल्ने कुरा हो।
सकिन्छ,
यो प्लास्टिकको फ्रेमहरू हुन्छ नि, यो चाहिँ यहीँ नेपालमै गर्न मिल्छ, प्रिन्ट गरेर अहिले बनाउनु मिल्छ त्यहाँ प्रिन्ट गरेर होइन।
प्रिन्ट गर्नै मिल्छ,
जुन चाहिँ अलिक स्टेबल आउनु, अब त्यो चाहिँ अलि प्लास्टिकको स्टेलमा पर्छ।
मजबुत।
अनि यस्तो
तर यो मोटरहरू चाहिँ अलिकति बनाउनलाई अलिकति भविष्य यो नेपालमा केही वेट गर्नु पऱ्यो।
बनाउन मिल्छ। हामीले बनाउन हामीले अहिले तत्काल बनाउन नमिल्ने भनेको यो माइक्रो कन्ट्रोलरहरू देख्नु भएको छ नि, यो चाहिँ हामीले यो पार्टहरू चाहिँ हामीले बाहिरबाट
अहिले चाहिँ वेट गर्नुपर्छ,
लिएर आएर हामी फिक्स गर्न सक्छौँ।
मगाउनै पर्छ। ल्याएर यो बोर्डमा हामीले ट्रान्जिस्टर र माइक्रो कन्ट्रोलर आयो भने चाहिँ हामी फिक्स गर्न सक्छौँ। त्यो टेक्नोलोजी हामीहरूसँग छ।
यदि यो युज नगरिकन चाहिँ हामीले अर्डिनो भन्ने अहिलेको लेटेस्ट प्रोजेक्टमा जे पनि युज हुन्छ, अर्डिनो उनो भन्ने हुन्छ होइन। अर्डिनो नानो भन्ने चाहिँ यत्रै साइजको हुन्छ। अर्डिनो नानो बढी यसको साथै त्यो रिप्लेस गरेर तर प्रोग्रामिङ चाहिँ गर्नुपर्छ आफूले होइन, त्योबाट चलाउन मिल्छ यो चाहिँ।
के छ यो तपाईँहरूले जुन जसरी बनाउनु भएको छ होइन, अब कहिलेसम्म प्रडक्सन गर्ने अथवा तपाईँहरूले चाहिँ यो चाहिँ अलि जुन स्याम्पलको रूपमा मात्रै गर्नुभएको छ कि अथवा प्रडक्सनै गर्छु अब केही समयमा भन्ने के योजना?
अहिले चाहिँ हामी जस्ट पढ्दै हो होइन, जस्ट सानै
जस्ट कलेज
होइन,
लेभलमा
+2 स्टुडेन्ट्स
पछि फ्युचरमा
अब पछि अब फन्डिङहरू आयो भने चाहिँ होइन, अब त्यो बनाउनु पनि सकिन्छ।
भविष्यको कुरा चाहिँ
अब हामीले
जो सरकारी रूपमा चाहिँ ध्यान दियो, सरकारी रूपमा चाहिँ केही अर्न गर्नुभयो भने चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ एकदम।
हामीलाई मद्दत हेल्प आयो भने चाहिँ
भनेपछि नेपालमै केही भविष्य अथवा नेपालमै रोजगारी दिन सकिन्छ यो प्रडक्सन गर्ने
एकदमै।
सुरु सुरुमा चाहिँ अब बाहिरै एक्सपोर्ट गर्नु पऱ्यो होइन। त्यस अब नेपालमा युज टु हुँदै आएपछि जस्तै अब मोबाइल नै सुरुमा त अहिलेसम्म नेपालमा बन्यो, जस्तै इन्डियाले त बनाउनु थालिसक्यो नि आफ्नो होइन, बाहिर लिएर। त्यस्तै हामी पनि अब पछि एकदमै कमन हुँदै गइसकेपछि यहीँ बनाउन सकिन्छ सबै।
भनेपछि पछि गएर हामीले चाइनाबाट एक्सपोर्ट गरिराख्नु परेन, हामी नै चाहिँ।
परिराख्नु परेन, बनाउन थालियो भने चाहिँ
त्यो डिजेआईको जस्तो यत्रै ठुलो नबनाइकन सानो वेमा सानो सानो बनाउने, अब आफूले चाहिएको अनुसार ठुलो बनाउने गर्न पनि सकिन्छ। अब त्यो मोबिलिटीमा भयो।
भनेपछि तपाईँहरूले अहिले चाहिँ इन्भेस्ट कति भयो टोटल यसमा?
यसमा 40,000 छ
लगभग 40 जति छ
तपाईँहरूको आफ्नै के अरे
होइन, हाम्रो
कलेज।
कलेजको छ।
कलेजको
कलेजबाट हो 40,000 भनेपछि 1 लाखसम्ममा हामी आफै प्रडक्सन गर्न सक्छौँ।
1 लाखसम्म त एकदम A1 क्वालिटीको ड्रोन हो।
यो चाहिँ अलि हाम्रो चाहिँ चिप टाइपकै हो होइन। अब यसमा नि प्रोपेलर पनि कार्बन फाइबरको पाउँछ होइन, जुन चाहिँ कार्बन मेटेरियल एकदम हार्डेस्ट मेटेरियल हो होइन। अनि डाइनामिक यस्तो अनि लाइट वेट पनि हुन्छ होइन, जसले गर्दा चाहिँ एकदमै पावरफुल हुन्छ।
भनेपछि इन्क्लुड क्यामेरा सबै गर्दाखेरि 1 लाखसम्ममा हामी
1 लाखसम्म चाहिँ एकदम तपाईँको एकदम त्यो किन्ने खालकै मोडल कि एकदम खत्रै खालको ड्रोन बन्छ त्यो मेटल फ्रेमवाला होइन, जस्तै सिटीमिटी नजाने खालको एकदम टिकाउ खालको राम्रै बन्छ 1 लाख इन्भेस्ट गर्नुभयो भने चाहिँ।
यस बाहिर हामीले। धन्यवाद तपाईँहरूलाई। पछि भविष्यमा हामी यसरी नै नेपालकै प्रडक्सनलाई हामी युज गर्नेछौँ कि नै हामी बाहिरबाट
अब पछि पछि हुँदै गएपछि सामानहरू नेपालमै बन्न थाल्छ भने चाहिँ 1 लाख पनि एकदमै हाई धेरै आउँछ, बिस्तारै कम कम लगभग हाफ जति
60 70
त्योभन्दा कममा पनि हामी राम्रो
प्राइसमै बन्छ।
50 60मै बन्छ राम्रो।
यो यसको ट्रान्समिटर भयो, कन्ट्रोल गर्ने।
यस्तो हो 3-4 हजार एकदमै राम्रो खालको किन्यो भने चाहिँ होइन, यो सेटको मात्र नै लगभग एकदमै राम्रो किन्यो भने चाहिँ 80-90 थाउजन्डसम्म मात्रै यसको मात्र पनि पर्न आउँछ क्या।
यो चाहिँ तपाईँको यसको किन
एकदम रेन्ज धेरै भएको
एकदम रेन्ज हुन्छ, तर एकदमै त्यसमा चाहिँ अब यसमा चाहिँ 6 च्यानल छ भने चाहिँ यसमा 20-25 च्यानलसम्म, मतलब
हो
यो चाहिँ हाम्रो युजमा खासै हुँदैन।
अब तपाईँले जे पनि गर्नु मिल्छ, यति धेरै बटन हुन्छ कि होइन, तपाईँले एउटै ड्रोनबाट एकदम मल्टिपर्पज टाइपको
मोड एकदमै धेरै सेट गर्नु।
धेरै थरी कामहरू गर्नु।
बनाउनु मिल्छ क्या।
एकदमै।
धन्यवाद है।
अब सपोज तपाईँले सामान यहीँ भएर नि यहाँ आएर यसरी ह्यान्ड बनाएर ह्यान्डले टिपेर लिएर जाने पनि गर्न मिल्छ त्यो चाहिँ।
हजुर हजुर, यहीँ छौँ अझ। छैन खाना खाने
यो ग्लुगन चाहिँ हाल्नु
गएको छैन। अँ भइसक्यो। अँ टिका बसाइ आएर गइसक्यो नि उता। हामी हिँड्न लाग्यौँ घरतिर क्या। तपाईँ कहाँ हुनुहुन्छ? ल बस।
Model secondary school.
ल।
यहीँ बागबजारै हो।
नेपालमा जतिसुकै अहिले 12 गरेर चाहिँ अस्ट्रेलिया जानुपर्छ, युके जानुपर्छ, भन्ने मान्छेको धारणा हुन्छ, सोच हुन्छ। नेपालमा चाहिँ कुनै पनि फ्युचरै छैन, नेपालमा कुनै पनि प्रोडक्सन गर्न सक्दैन, अथवा नेपालमा चाहिँ हाम्रो गभर्मेन्टले चाहिँ कुनै पनि चिजलाई चाहिँ प्रोडक्सन गरेर हामी इम्पोर्ट गर्न सक्दैनौँ भन्ने त्यो जुन सोच छ, जसरी चाहिँ बाहिर जुन अस्ट्रेलिया अब युकेमा युएसएमा गइराख्नु भएको छ होइन, 12 गरेर लाखौँ पैसा खर्च गरेर, त्यसलाई चाहिँ त्यो जतिसुकै गइराख्नु भएको छ उहाँहरूलाई के सन्देश दिनुहुन्छ तपाईँहरूले, के भन्नुहुन्छ?
गइरहेछन्। यस्तो हुन्छ कि अब गभर्मेन्टले मात्रै गरेर हुँदैन नि त, उहाँहरूले गर्न नसक्नु भयो नि त। नेपालमा केही गर्न नसकेर त जानुभयो नि त आफै।
होइन, उहाँहरूलाई के सन्देश दिनुहुन्छ अथवा अब फर्क्यौँ मिलेर यसरी नै प्रोडक्सन गरौँ, आफ्नै देशमा केही गरौँ भन्ने?
त्यही नेपालमै सबभन्दा धेरै पोसिबिलिटी भएकै हाम्रै देशमा हो कि तिनीहरूले गर्न सक्छन्, धेरैले गर्न खोज्दैनन्, नसकेर जाने हो कि तिनीहरू बाहिर।
जस्तै अब
अब तिनीहरूले यस्तै होइन, यस्तै के अरू धेरै जसो पोसिबिलिटीहरू छ कि नेपालमा गर्न सक्ने कुराहरू चाहिँ तिनीहरूले यहाँ अब नसकेर विदेश जाने अनि गभर्मेन्टले मात्रै गरेन यताउता भन्ने चाहिँ त्यो खासमा तिनीहरूकै गल्ती हुन्छ कि।
भनेपछि दोष गभर्मेन्टलाई लगाइयो तर आफैमा त्यति त्यो चाहिँ क्यापेबल भएन।
अँ, आफै क्यापेबल भइएन के।
होइन, मेरो एउटा पोइन्ट छ अब मेरो पोइन्ट चाहिँ होइन,
गभर्मेन्टमा पनि दोष।
एकजना बोल्नु त।
त्यो अब सपोज अब कतिपय सब्जेक्ट चाहिँ होइन नेपालमा चाहिँ नभएको पनि छ होइन, जुन चाहिँ अब मान्छेले इन्ट्रेस्ट लागिरहेको हुन्छ तर पढ्न नपाइरहेको हुन्छ कि, त्यही भएर कोही कोही जान्छ। अब स्वाभाविकै हो, जस्तो पढेर आएर चाहिँ आफ्नो ठाउँमा आएर चाहिँ इम्प्लिमेन्ट गर्नु पऱ्यो, त्यो चाहिँ सबैभन्दा ठुलो कुरो हो क्या। अनि त्यस्तो भयो भने चाहिँ अब गभर्मेन्टले दोष दिने पनि कुरो भएन। जस गभर्मेन्टले नि अब स्टुडेन्टहरूले पढ्न खोजेको नयाँ नयाँ सब्जेक्टहरू चाहिँ एड गर्दै जानु पऱ्यो फ्याकल्टीहरूमा होइन। अब सपोज पुल्चोक भन्नुहुन्छ होइन,
भनेपछि टेक्निकल रूपमा चाहिँ अगाडि बढाउनु पऱ्यो, टेक्निकल
बढाउनु पर्यो, त्यो चाहिँ हामीले एकदमै पछाडि
अब हामीले पुल्चोक भनेर एकदम क्रेज छ होइन, अहिले गएर अब सबैजना पिए के के जाने भन्छन् होइन। अब पुल्चोकमा हेऱ्यो भने जम्मा 6-7वटा भन्दा सब्जेक्ट छैन कि, त्यस्तो अलिक फ्याकल्टी नै छैन धेरै होइन, जसले गर्दा चाहिँ मान्छेले आफूले चाहेको अलि पढ्न नपाउने नै छ।
सबै ग्लुगन ल्याएछन्, ग्लुगन तताउँछ
भनेपछि थ्योरी मात्रै धेरै भयो।
थ्योरी मात्र पनि धेरै भयो, प्र्याक्टिकल नै अलिक भएन, अनि सब्जेक्ट पनि अलिक कमै भयो भनौँ भने।
हुन्छ भाइ के भन्नु,
अब जस्तो विदेश जाने भनेर मान्छे क्रेज छ, +2 गरेर विदेश जाने। अब विदेश यो वरिपरिको हल्ला सुनेर विदेशमा पैसा फल्छ जस्तो मान्छेले सोच्छ क्या यहाँ। अब विदेश पनि एकैचोटि बन्या यत्तिकै विकसित भएका देश पनि त होइन नि, त्यहाँका मान्छेले मरिमरि दिनरात काम गरेर खटेर बनेको ठाउँ हो। त्यसरी नै खटेर ती मान्छेहरू यहीँ काम गर्न सक्यो भने अब अस्ट्रेलिया जान 10 लाख 12 लाख खर्च गर्न तयार हुन्छन्, तर यहीँ एउटा उद्योग खोलौँ ल 10-15 जनाले 10-10 लाख हालेर 1 करोड गरेर एउटा उद्योग खोलौँ भन्ने नै कसैले मान्दैन। किन भन्दा नेपाल हो, नेपालमा डुब्छ, नेपालमा गभर्मेन्ट छैन भन्ने, मार्केटिङ गभर्मेन्ट छैन, गभर्मेन्टको सपोर्ट आउँदैन भन्ने।
मार्केटिङ छैन
अब गभर्मेन्ट बन्ने नै अब जनताको सरकार हो, जनता जनता नै मिलेर त गभर्मेन्ट बन्ने हो, आफै आफैले आफैलाई सपोर्ट नगर्ने चलन छ क्या यहाँ। त्यही भएर नै मान्छेहरूको आफैको बिचको अन्डरस्ट्यान्डिङ नभएको भएर नै मान्छे विदेश धेरै रुचाएका हुन् जस्तो लाग्छ।
भाइ के राख्नु?
मेरो चाहिँ सोचाइ कस्तो छ भनेदेखि हामी जनताहरू र गभर्मेन्टको दुवैको एउटै रथको त्यो पाङ्ग्रा जस्तै हो होइन। एउटा इम्ब्यालेन्स भयो भने चाहिँ हामीले केही पनि गर्न सकेनौँ, तर ब्यालेन्स भयो भने चाहिँ होइन, गभर्मेन्टको पनि केही दोष छ होइन, गभर्मेन्टको पनि म्यानेजमेन्टमा कमजोरीहरू छन्, तर हामीले पनि आफैले गर्न नखोजेको भएर पनि यस्तो भएको।
हुन्छ, धन्यवाद।